मलाई लाग्छ कि आफूलाई सेल्फ सेटिस्फ्याक्सन, मैले यो गर्न पाएँ, गरेँ र अरूको निम्ति केही गरेँ भन्ने जस्तो सेटिस्फ्याक्सन मलाई भयो। म पहिले सेवा पछि होइन कि सेवा पहिले म पछि। एकदमै खुसी लाग्थ्यो हजुर। That was the feeling, you are happy. कसैले आफ्नो निम्ति केही गर्यो भन्ने फिलिङ चाहिँ नि हुँदाखेरि त्यो त हिरो हुन्छ नि, होइन त सर? पहिले जस्तो अहिले जस्तो त कहाँ भेट्ने गर्ने चलन थियो। अनि हाम्रो दिजूहरूबाट बुवा मामीलाई जाहेर गर्न लगाएँ, हुन्छ कि हुन्न भनिकन। त्यो डेफिनेटली हजुर, त्यो उमेरमा भइहाल्छ। अनि कसैले कसैलाई मन परायो भने त इम्प्रेस गर्न त खोजिहाल्छ।
नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो खबरको नयाँ अर्को एउटा श्रृङ्खलामा। यहाँहरूलाई थाहा नै छ, कार्यक्रममा हामी समसामयिक विषय र प्रसङ्गमाथि छलफल अनि चर्चा गर्ने गर्छौँ। आज भने म अलिक फरक प्रसङ्ग लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। आज म सामाजिक विषयवस्तुमा छलफल गर्नेछु। आज मसँग यस्तो व्यक्तित्व हुनुहुन्छ जो दुई दशकदेखि सामाजिक कार्यको क्षेत्रमा सक्रिय रहनुभएको छ। हजुर, उहाँ हुनुहुन्छ जया राज्यलक्ष्मी शाह। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। यो उमेरमा पनि समाजसेवामा सक्रिय हुनुहुन्छ तपाईँ। कति वर्ष भयो हजुर यो समाजसेवाको क्षेत्रमा लाग्नुभएको?
एक त म स्वयंसेवकको रूपमा मैले सुरु गराएको हो मेरो लाइफ झन्डै 42 वर्ष भइसक्यो, 42 वर्ष।
42 वर्ष भयो है। यो कहाँबाट प्रेरणा आयो तपाईँलाई यो क्षेत्रमा लाग्नको लागि, समाजसेवा गर्नुपर्छ है मैले भनेर?
हजुर, म हाम्रो पहिलेदेखि हाम्रो स्कुलमा, म इन्डियामा पढेको हो, कन्भेन्ट अफ जिसस एन्ड मेरीमा।
हजुर
हुन त त्यो क्रिस्चियन स्कुल थियो।
हजुर।
क्रिस्चियन स्कुल भए तापनि त्यहाँ जुन पढाइन्थ्यो त्यो मोरल्स, त्यसले गर्दाखेरि नि म आज बनेँ जस्तो लाग्छ। हुन त म स्टन्च हिन्दू हो, तर क्रिस्चियनिटीमा मलाई जे बनाए बनाए जस्तो लाग्छ। त्यही बेलामा चाहिँ नि समाजसेवा गर्नुपर्छ भनिकन हामीलाई चाहिँ नि ठाउँ ठाउँमा लगिन्थ्यो। अनि त्यही बेलादेखि चाहिँ नि हामी त्यहाँ अर्फनेजहरूमा गएर कस्तो छ के छ स्टडीको गरिकन अनि सामाजिक सेवा मैले सुरु गर्दाखेरि करिब 12 वर्ष भन्नु पनि हुन्छ।
भनेपछि स्कुल, हजुर, ए भनेपछि स्कुले जीवनमै तपाईँलाई चाहिँ समाज सेवा गर्नुपर्ने रहेछ है भन्ने कुराले चाहिँ इन्सपायर गर्यो तपाईँलाई, त्यसरी जानुभयो।
पहिलो लेसन मेरो त्यही थियो स्कुलबाट। हजुर,
अब समाजसेवामा रहेर काम गर्दा के आनन्द आउँछ कि सन्तुष्टि चाहिँ मिल्ने हो?
मलाई लाग्छ कि आफूलाई सेल्फ सेटिस्फ्याक्सन, मैले यो गर्न पाएँ, गरेँ र अरूको निम्ति केही गरेँ भन्ने जस्तो सेटिस्फ्याक्सन मलाई भयो। आफ्नोको लागि त सधैँ गरिन्छ, आफ्नो बच्चाहरूको लागि जसले पनि गर्छन्, तर यो दायराबाट चाहिँ नि आफ्नो फ्यामिली लाइफबाट पनि बाहिर गइकन, कम्युनिटीमा गइकन चाहिँ नि, सामुदायिकमा गइकन केही न केही हामीले गर्नुपर्छ भनेर मैले ठानेर अगाडि बढेँ।
अहिले यहाँ कुन कुन संस्थामा हुनुहुन्छ? जस्तो अगाडिसम्म त धेरै समय त यहाँ रोटरीमा पनि आबद्ध हुनुहुन्थ्यो, त्यसबाहेक अरू पनि होला नि?
पहिले त सामाजिक सेवा समन्वय समितिमा पहिलेको हाम्रो बडा मामी साहबले ऐश्वर्य समाज कल्याण परिषदमा कोषाध्यक्ष भएर काम गर्ने मौका पाएँ।
समाज कल्याण परिषद भन्दाखेरि हजुर।
अब हाम्रो जीवनमा त हामी भित्रै आफ्नै घरमा बसेर काम गर्ने मान्छे हो, तर उहाँले चाहिँ नि मलाई मेरो हस्बेन्डलाई सोध्ने चलन थियो नि पहिले त, अहिले पो आफै उहाँले हुन्छ नभनिकन नहुने।
एकदम एकदम एकदमै हजुर।
अनि बडामान शाहले चाहिँ नि म बिनाज्यूलाई सोध्छु, हुन्छ भने हजुर मेरो कोषाध्यक्ष भइदिइबक्सिन्छ कि भनेर चाहिँ नि हुकुम भयो। अनि उहाँले चाहिँ किन नहुने, बडमान शाहले हुकुम भएपछि भनेपछि पहिलाचोटि चाहिँ नि मैले आफ्नो घरको बाट बाहिर पाइला हाल्यो भनेको चाहिँ नि उहाँको हुकुमबाट हो।
त्यही हो। हजुर। त्यस पछाडि अरू के केमा हुनुहुन्छ?
त्यो पछि then त्योभन्दा पहिले पनि रेड क्रस सोसाइटीको, क्यान्सर सोसाइटीको, यो सबै संस्थाहरूको म जीवन लाइफ मेम्बरै
हुनुहुन्छ यहाँ।
छु।
अलिअलि तपाईँलाई सम्झना छ उस बेला कोषाध्यक्ष भएर हजुरहरूले के के काम गर्नुभयो समाज कल्याण परिषदबाट?
अब मुख्य त के थियो भने प्रवीणजी, हाम्रो चाहिँ नि फन्ड चाहिँ नि खास धेरै थिएन त्यो बेलामा। समितिहरू, युवा समिति, महिला समिति र त्यस्तै गरिकन 4-5वटा समिति थियो। तर त्यसको लागि चाहिँ नि हाम्रो लिमिटेड बजेट थियो। म कोषाध्यक्ष भएपछि चाहिँ नि अब यो संस्थालाई कसरी रन गर्ने भनिकन मेरो कर्तव्य भयो कोषाध्यक्ष भएर मैले चाहिँ नि फन्ड रेजिङ गरेँ। फन्ड रेजिङ गर्दाखेरि चाहिँ नि पहिले चाहिँ नि त्यो बेलामा 40वटा फाइनेन्सियल इन्स्टिट्युसन्स थियो। अनि हाम्रो के बानी भने गएर माग्ने जस्तो थियो। मलाई चाहिँ त्यो ठिक लागेन। मैले चाहिँ नि त्यो बेलामा त हुकुम त सरकारैको हो, उहाँलाई बिन्ती चढाइकन चाहिँ नि म यो 40वटा इन्स्टिट्युसन्समा यो हामी गइकन यति देऊ भन्नुको सट्टा हामीलाई यहाँहरूले कति दिनुहुन्छ भनिकन सोधेँ। That was better, होइन? त्यो गऱ्यो भने त राम्रो पनि हुन्छ सधैँ, नत्र त अफिसमा गयो भने पनि अब यिनीहरू त चन्दा माग्न आयो है भन्ने किसिमको इम्प्रेसन हुन्थ्यो। अनि 40वटा फाइनेन्सियल इन्स्टिट्युसन्सबाट 10-10 लाख रुपियाँ दिने भएपछि त अटोमेटिकली हाम्रो त्यो चाहिँ नि एउटा फाइनेन्सियल चाहिँ नि हामी आफ्नो खुट्टामा उभिन सक्ने भयौँ। हुन त गभर्मेन्टको कन्ट्रिब्युसन पनि थियो, तर त्यसको साथसाथै चाहिँ नि मैले यो गरेको हुनाले
थियो। यहाँले भन्नु पनि जस्तो 10वटा अरे 50वटा कि कतिवटा ए 40वटा फाइनेन्सियल इन्स्टिट्युसनको कुरा गर्नुभयो, त्यो भनेको नेपालभित्रकै थिए कि बाहिरका?
40 नेपालभित्रकै, हामीले बाहिरबाट कहिले पनि केही पनि गरेनौँ, तर डोनेसन्स आउँथ्यो, नआउने होइन। त्यहाँ एम्बेसडर फाउन्डेसन भन्ने थियो, उहाँहरू आउनुहुन्थ्यो।
हजुर।
उहाँहरूले हामीलाई चाहिँ नि के के मद्दत चाहिन्छ भनेर सोध्नुहुन्थ्यो। अनि त्यहीबाट पनि केही न केही प्रोग्राम्सहरू हामीले चलाउँथ्यौँ।
भनेपछि त अब 40वटा इन्स्टिट्युसनबाट त तपाईँको 10 लाखको दरले भन्दाखेरि त 4 करोड रुपियाँ अब धेरै काम गर्न पुग्यो होला है।
4 करोड। हजुर, काम गर्न त पुग्यो, तर अब त्यो कुन किसिमबाट युटिलाइज भयो भनिकन। तर हामीले सुरु गर्दाखेरि धेरै सिम्पल वेबाट सुरु गरे के तपाईँको पहिले नै ठुलो आँट्यो भने त गाह्रो हुन्छ। सो सानो आँट धेरै काम।
तर एउटा कुरा जस्तो अब यहाँलाई भन्नुभयो त्यतिखेरकै तत्कालीन रानी नै त्यसमा संलग्न हुनुभएकोलाई त खर्च जुटाउनलाई अलिकति हम्मे हम्मे नै पर्ने अवस्था थियो त्यतिखेर पनि है। अहिले पनि त समाजसेवा गर्नको लागि त्यत्तिकै त हुँदैन होला, चाहिन्छ नि त्यो धेरै, होइन?
डेफिनेटली।
कसरी जुटाउनु भयो?
तर हामीले चाहिँ नि के गर्छौँ, अब रोटरीको त कुरै नगरौँ है, त्यो त एउटा इन्टरनेसनल भोलन्ट्री अर्गनाइजेसन हो।
हजुर।
इन्टरनेसनल भएपछि चाहिँ नि त्यो पनि हाम्रो चाहिँ रोटरीमा चाहिँ नि हरेक मेम्बरले कन्ट्रिब्युट गर्छ। तपाईँको त्यो कन्ट्रिब्युसनको मेम्बरसिप फिस छोडिकन एउटा चाहिँ नि टिआरएफ भन्ने छ, the rotary foundation. त्यसमा चाहिँ नि मान्छेहरूले जति पनि रेकग्निसनको लागि पनि हो, हाम्रो पल ह्यारिस फेलो भन्छ, अनि त्यहाँबाट चाहिँ नि विभिन्न तहको मेजर डोनर भन्छ।
हजुर।
त्यस्तै गरिकन हामीहरूको संस्थामा चाहिँ नि यो फाइनेन्स जम्मा हुन्छ।
जस्तो संस्थागत रूपबाट जाँदा त अलिक सजिलो पनि हुन्छ होला फन्ड सङ्कलन गर्नलाई, होइन?
हजुर,
तर व्यक्तिगत रूपबाट जाँदा समाजसेवा गर्छु भनेर जाँदाखेरि त त्यहाँ पैसा त चाहिन्छ होला कि के हुन्छ?
मेरो अनुभव म हजुरसँग सेयर गर्न चाहन्छु। के भएको थियो भने मैले अब जब सामाजिक सेवा समन्वय समिति को चाहिँ नि ऊ नभएपछि चाहिँ नि त्यो आजसम्म पनि कन्टिन्यू त भइ नै रहेछ, तर नाम फेरिया छ होइन, समाज कल्याण भनिया छ। त्यो बेलामा चाहिँ नि म आफ्नो यो मैले फन्ड रेजिङ भन्ने एउटा कोर्स पनि गरेको थिएँ अमेरिकामा, जुनमा चाहिँ नि मैले मौका पाएँ धेरै धेरै धनी मान्छेहरूसँग सङ्गत गरिकन फन्ड रेजिङ कसरी गर्न सकिँदो रहेछ भने, धेरैले मात्रै फन्ड रेजिङ गरेर पनि काम हुन्छ भन्ने म चाहिँ नि मान्दिनँ सर।
हजुर। हजुर।
त्यो पछि चाहिँ नि मैले त्यो फन्ड रेजिङ गरेर अनि मेरो जब सामाजिक सेवाबाट चाहिँ नि भएन, अनि त्यो क्लोज डाउन भएर एकदम चेन्ज आइसकेपछि चाहिँ नि मैले ज्येष्ठ नागरिकपट्टि चाहिँ नि मैले ध्यान दिएँ।
हजुर।
मेरो अनुभवबाट चाहिँ नि खालि पैसा भएर संस्था चल्ने होइन भनिकन मैले जनकल्याण भन्ने ज्येष्ठ नागरिक त्यहाँ पनि चलाएँ।
चलाउनु भयो।
फर्स्ट डे केयर सेन्टर जति आज चलिरहेछ त्यसमा चाहिँ नि मैले नै सुरुवात गरेको।
हजुर। नेपालमा यहाँले नै सुरुवात गर्नुभयो त्यसको।
हजुर, मैले सुरुवात गरेको।
हजुर।
तर मैले त्यहाँ जाँदाखेरि हरेक जुन जुन जिल्लामा जान्छन् जो जसले एउटा नेटवर्किङ जस्तो सुरु गरिकन मैले चाहिँ नि 10,000 रुपियाँ मात्रै जो जसले खोल्छ दिएँ। सो दसैँ लाख दसैँ करोड आज जुन भनिन्छ त्यो एउटा संस्थाले चाहिने होइन कि। त्यो भएपछि it has to be एउटा पिपल्स एउटा संस्था, बुझ्नु भएन। अनि मैले के गरेँ भने सुरु गरेँ अनि चल्यो डे केयर सेन्टर। अब ज्येष्ठ नागरिकहरू, आमाहरू, धेरै जस्तो आमाहरू नै आउने कि, बुवाहरू कम, because उहाँहरू त जहाँ पनि जानुहुन्थ्यो, तर आमाहरू उहाँहरूको दयनीय अवस्था देख्दाखेरि चाहिँ नि अनि मैले एउटा स्लोगन चलाइकन आमा तिमीलाई माया दिन्छु भनिकन एउटा चलाएर then त्यहीबाट चाहिँ नि आमाहरू थाप्थलीमा आफै उहाँहरू आउनुभयो यो छ भनिकन। अनि त्यो बेलामा चाहिँ नि अब यहाँ त अब 40 वर्ष हुनासाथ बुढी भन्दो रहेछ है, त त्यो त होइन नि, लाइफको बल्ल बल्ल नि अब सबै अलिक परिपक्व हुने जस्तो उमेर जस्तो लाग्छ मलाई कि। सो that त्यो चाहिँ नि आफ्नो चाहिँ नि अरूसँग सेयर गर्न सक्ने अवस्था जस्तो मलाई लागेर हाम्रो यो टोलमा सबै जम्मा भएर एउटा खोलेर अनि हामीले आमाहरूलाई ल्यायौँ day care center with a routine, एउटा रुटिन सेट गऱ्यौँ। बिहान आउन साथ चाहिँ नि एउटा कपीमा धेरै अब हामीहरूले पो पढ्ने मौका पायौँ हाम्रो पालिदेखि भन्नु पऱ्यो। अब मैले त ग्रेजुएसन सिद्धिएपछि अनि बुवालाई बुवा युनिभर्सिटी जाउँ कि भनेर जान चाहिँ त पाउँछ बा, पढ्न पनि पाउँछ, तर जाँच दिन मिल्दैन, धेरै पढेको एउटा कसले बिहा गर्छ भनेर मर्जुन्थ्यो। त्यसपछि त्यसै बुवा म बिए गरिहालेँ, बिएल गर्छु भनेर बिन्ती चढाएँ। ओहो तिमी लयर बन्न चाहेको, तिमीलाई त झन् बिहा गर्दैन भनेर मर्जी भयो। सो मैले एमए लिट्रेचरसम्म पढेँ, तर जाँच दिन पाइनँ।
हजुर।
अनि बिए गरेपछि बिएल पनि गरेँ, तर त्यो पनि जाँच दिन पाएन। हेर्नुहोस् अहिलेको अवस्था र त्यति बेलाको अवस्था कस्तो।
त्यति बेलाको अवस्था। अब एउटा कुरा नि हजुरले यो भन्नुभयो जस्तो तपाईँलाई कस्तो लाग्छ, धेरै सामाजिक संस्था खुलेका छन् होइन, यतिखेर धेरै काठमाडौँमै पनि केन्द्रित छन्। यसो हेर्दा के देखिन्छ भने सबै सामाजिक कामहरू चाहिँ अब सहर केन्द्रित मात्रै हुन खोजेको जस्तो देखियो कि गाउँको दूर दराजमा जान त्यति सम्भव देखिएन, उनीहरू गएको पनि देखिँदैनन्, काठमाडौँमा घुमिरहेका हुन्छन्।
हजुर।
काठमाडौँ पनि नभनौँ, काठमाडौँ बाहिरका सहरहरूमा मात्रै त्यसरी देखिएको छ। किन यस्तो देखियो यो क्षेत्रमा? यहाँलाई के लाग्छ, यहाँको अनुभव के छ यसमा?
म आफै जाजरकोटमा गएर मैले त्यहाँको मान्छेसँग 40 वर्ष अगाडि गएर काम गरेँ। हेर्नुहोस्, त्यसो हुनाले मलाई लाग्दैन कि हामी झन् मुख्यत महिलाको सशक्तिकरणको कुरा आउँछ। पहिले मैले यहाँलाई भने हामी घरबाट निस्किन पाउनु थियो, तर अब त हाम्रो त जेन्डर सेन्सिटाइजेसनबाट त दुवै हामी पुरुष र नारी एउटै ठाउँमा छौँ होइन, त्यो पनि एउटा विकनेस भयो। तर हामी नारी चाहिँ नि यो विभिन्न संस्थामा गइकन कहीँ हामीले नपुगेको भन्ने छैन। तपाईँले भन्नुभयो काठमाडौँतिर मात्रै भनिकन, तर अब जब म रोटरीमा पसेँ, मेरो झन्डै अब 19 वर्षको अनुभवमा 15 वर्षको उसमा चाहिँ नि म आफै फर्स्ट वुमन गभर्नर भएँ। अनि मैले कुन किसिमबाट काम गर्ने, अब त हाम्रो त 100 झन्डै 22वटा क्लब भइसक्यो, विभिन्न जिल्लाहरूमा छ, त्यहाँ त पुगेको छ नि सर, सबै ठाउँमा कुना कुनामा, पहाडी भेग जिल्लाहरू सबै।
होइन, मैले माने रोटरी क्लबको जिल्ला जिल्लामा होला, लायन्स क्लबको जिल्ला जिल्लामा होला, अर्को नेपाल जेसिसको होला जिल्ला जिल्लामा, यो त माने यो इन्टरनेसनल्ली यी क्लबहरूको, यी भोलिन्टरी संस्थाहरूको त होला। तर अरू भन्यो त्यसदेखि बाहेकका नि अरू जति सामाजिक संस्थाहरू देखिन्छ नि खुल्ने क्रम, ए म त समाजसेवा गर्छु भन्ने मान्छेहरू बढी सहरमै केन्द्रित भएको देखिन्छ। के फन्ड सजिलो हुने हो कि सहरमा त अब अवश्य होला फन्ड सङ्कलन गर्नको लागि, तर त्यो दूर दराजमा के भनेको ग्रामीण क्षेत्रमा गएर चाहिँ त्यति गरेको देखिएन कि भन्न खोजेको, यो के कारणले होला मात्रै भने मैले।
हजुर हजुर, होइन सर, त्यो चाहिँ नि म मान्दिनँ, किन मैले भक्तपुरमा जब यही ज्येष्ठ नागरिक खोलेँ, म त्यहाँ गएर त्यही आफ्नो अनुभव भइसकेपछि एकजनाले मात्रै हालेर चाहिँ नि पैसा चाहिँ नि यो म खोल्छु भन्ने चाहिँ नि म मान्दिनँ। किनभने हामी त कम्युनिटीमा काम गर्ने मान्छे, कम्युनिटी पनि त अवेर हुनपर्छ नि। जस्तो ज्येष्ठ नागरिकको निम्ति म मात्रै अवेर भएर भएन, मेरो ग्रुपले मात्रै, संस्थाले मात्रै अवेर भएर भएन, त्यहाँकै कम्युनिटीको मान्छेले चाहिँ नि उहाँहरूमा चाहिँ त्यो जागरण आउनु पर्यो, अनि पछि मात्रै हुन्छ। त्यस हुनाले मैले भक्तपुरमा जानी जानिकन मैले 10,000 रुपियाँ हालेँ, जुन मैले पहिले अघि पनि भनेँ। त्यो दिनमा हाम्रो मेयर साहब हुनुहुन्थ्यो, यो चल्दैन हजुर, अब यहाँ यस्तो बिनी यो विभिन्न जातिका यस्तो ठाउँमा एकै ठाउँमा आएर कहाँबाट बस्छन् भन्यो। म हजुरलाई टाइम दिन्छु, जब हुन्छ अनि मलाई बोलाउनु होला भनेर मैले भनेपछि उहाँले जब मान्छे जम्मा भएपछि चाहिँ यो भयो भन्नुभयो। त्यस हुनाले हामी चाहिँ नि निड एसेसमेन्ट गर्छौँ के सर, कुन ठाउँमा कति के आवश्यकता छ।
के आवश्यक छ? ओहो
मैले मेरो यति वर्षको अनुभवमा लाखौँ रुपियाँ पनि मैले, करोडौँ रुपियाँ पनि मैले आफ्नो यही हातले ह्यान्डल गरेँ होला, तर त्यसबाट कति सदुपयोग भयो भन्ने कुरा सोच्न एकदम जरुरी छ।
भयो।
यो हामी यो समन्वय समितिमा हुँदाखेरि 6000 एनजिओ थियो, अब अहिले त 60,000 एनजिओ भइसक्यो। त्यही काम छ, त्यही डुप्लिकेसन छ, महिलाहरूको कामको लागि गर्छ, डिसेबल्डको लागि काम गर्छ सबै, तर वेयर is the result? म यहाँलाई जुन तपाईँको खै त पहिले 6000 संस्था अथवा 600 संस्थाले गरेको काम पनि अहिले 60,000ले, म मेरो अनुभवबाट बोल्दैछु सर, खै त हामी त इभ्यालुएसन गर्थ्यौँ नि, किन यतिवटा आयो त, के कारणले आयो भन्ने बुझ्नु पर्यो।
परिणाम राम्रो छैन भन्न खोज्नुभयो।
फर इक्जाम्पल म मेरो पालिमा भुटानमा पनि मैले गभर्नर भएको थिएँ, किनभने मैले आफैले त्यहाँ पहिला क्लब खोलेको हुनाले त्यहाँ चाहिँ कुनै पनि एनजिओ छैन अनि उनीहरू राख्न पनि चाहँदैन, किनभने मान्छे बिग्रिन्छ भनिकन। खै त यो हरेक 60,000 संस्थाहरूले के के काम गर्यो त? त्यसको अहिले त सबैजना त सेल्फ सफिसियन्ट भइसक्नु पर्ने नि, हरेक फिल्डमा भयो त? भएन, आइरहेछ। के कारणले त्यो पैसा आएको छ, एनजिओले सपोर्ट गरेछ भने पनि छैन। हाम्रो नागरिकले त्यसबाट के फाइदा पाछ भन्ने पनि त्यसको लेखाजोखा केही छैन।
भनेपछि यहाँले भन्न खोज्नु भएको पहिले जुन उद्देश्य लिएर स्थापना गरिएको थियो समाज कल्याण परिषद भन्छन् अहिले, पहिले त समन्वय समिति थियो होइन, त्यो उद्देश्य अनुसारको काम गर्न सकेनन् अहिले भन्न खोज्नुभयो यहाँले।
समन्वय समिति समाज हो, हजुर एक्ज्याक्टली भएको कुरा। It could limit हुन सकिन्थ्यो, तर काम धेरै हुनुपर्ने थियो, तर संस्थाहरू धेरै भए काम त्यति पुग्यो त भन्यो। लेखाजोखा गरेर हामीले स्ट्याटिस्टिक्स हेऱ्यो भने पनि त्यो बेलामा पैसा आएको कति, अहिले कति आएको छ, इनपुटको आउटपुट भएको छै छैन भन्ने पनि त हेर्नु पर्यो नि।
आयो।
अनि हामी जुन समाज सेवा गरेर आएको मान्छेहरूले हामीलाई के रेकग्निसन भयो त सर? के गरी सभासदै बन्न पर्यो भने पनि कलाकारहरूले पाउँछन्, साहित्यकार भएर पाउँछन्, समाजसेवीले के भएर भएको छ त?
पाएन केही पनि।
होइन, हामीले यो खोजेको होइन कि विचार हुन पर्यो। ए यो समाज सेवा गर्दाखेरि सोसल भन्ने त भेरी इम्पोर्टेन्ट हो नि, होइन? सोसल वर्क भन्ने त इम्पोर्टेन्ट हो। यो सोसल वर्कबाट ए यसले के गर्यो त भने हामी त्यो होइन कि गइकन हामीले यो गऱ्यौँ ऊ गऱ्यौँ भनिकन हामीले त आफ्नै सेटिस्फ्याक्सन यसो हेऱ्यो, बाटोमा भोगैलाई भोकै मान्छे देख्यो खाना दिन्छौँ। हामीले यो सुप किचन भन्ने पनि पहिले हामीले चलाएको थियौँ, जुन होटेलमा उब्रेको खाना हुन्थ्यो रातिको पार्टी भएको त्यो गर्थ्यो। अब अहिले त होटेलहरूले पनि त दिन्न नि, बरु भोलिपल्ट अर्को पार्टीलाई राख्छन् तर दिँदैन। बुझ्नुभयो कि भएन? हामीले त हरेक किसिमबाट विचार गरिकन जुन सेवा भावनाले हामी आएको छौँ, हामीले जुन भन्नुभयो एकजनाको पैसाले त हुँदैन, करोडौँ अहिले हाल्नुभयो भने पनि एउटा संस्थामा चल्दैन है सर। त्यहाँ काम गरिदिने मान्छे चाहियो, त्यो सेवाको भावना हुन चाहियो। I believe in my greatest thing is to serve humanity. त्यो विचारले मान्छे अगाडि बढ्न पर्छ, अनि मात्रै सामाजिक सेवा हुन्छ। अब अहिले हामी पनि सुन्छौँ, हाम्रो जति यङ मिस नेपालहरू आउनुहुन्छ, धेरै जस्तो चाहिँ समाज सेवाकै कुरा गर्नुहुन्छ, मदर टेरेसाकै कुरा गर्नुहुन्छ, तर त्यसमा ग्ल्यामर छ। तर म समाज सेवा गर्छु भन्दाखेरि, मदर टेरेसाले यो गर्छ भन्दाखेरि उहाँहरूको बोलाइमा डेप्थ हुन पर्यो, उहाँहरूको भावनालाई म कदर गर्छु।
त्यत्तिकै गर्न सकिँदैन। तर यहाँले भन्नुभयो मैले समाज सेवा गर्छु भन्दैमा हुँदैन, भित्रैबाट चाहिँ त्यो चाहिँ पलाउनु पर्छ र त्यसमा डेडिकेट हुनु पर्यो।
तर it's a sort, अब यो समाज सेवा गर्न आउँछु भनेको त्यो एउटा फेसन जस्तो भइसक्यो, बुझ्नुभयो कि भएन?
हो।
त्यसको भित्री डेप्थमा गइकन मैले कतिजनालाई सेवा गरेँ त? अब हामीहरूले त सुत्केरीहरूलाई पनि हेर्छौँ, जन्मेको बच्चाहरूलाई इम्युनाइजेसन खोप कार्यक्रम, रोटरीले पोलियो गर्यो, रोटेरियनहरूले गरिकन संसारबाटै पोलियो इराडिकेट गर्नुमा हाम्रो लक्ष्य छ। त्यसमा चाहिँ नि अब बाँकी खालि अफगानिस्तान र हाम्रो के भन्छ पहिले 3 ठाउँमा थियो, अहिले त अफगानिस्तानमा छ, पाकिस्तान दुईवटा बाँकी, नाइरोबीमा थियो त्यो पनि क्लियर गऱ्यौँ। मेरो यहाँले भन्नु खोजेको के भने गरेपछि सानै चिजबाट पनि ठुलो हुनसक्छ, ठुलो चिजबाट त सम्हाल्ने गाह्रो हुन्छ।
हजुर, जस्तो अघि नै हामीले कुराकानी पनि गऱ्यौँ, नेपालका दूरदराजको कुरा पनि यहाँले पनि भन्नुभयो। यहाँ त आफू जाजरकोटको बुहारी, कतिचोटि जानुभएको छ जाजरकोट?
हजुर, म हजुरलाई के भन्छु भने मैले मेरो छोरा पहिले त मैले भनिहालेँ नि, अब हामी पर्दामा बसेको, मेरो सासू ससुराज्यू पनि त्यो जेनेरेसनै जाजरकोट सारी भएको थिएन। अनि मैले चाहिँ मेरो छोरा राजीव विक्रम शाहलाई चाहिँ नि उसको 17 वर्षको ऊ स्कुलमै पढिरहेको थियो, कलेजमै थियो त्यो बेलामा अमेरिकाबाट, मैले चाहिँ नि हाम्रो कुलदेउता दर्शन गराउन लगेँ। तर मैले सोचेको थिइनँ त्यो बेला कि उसले चाहिँ नि त्यहाँबाट चाहिँ नि अब आफ्नो त्यहाँ सेन्टर बनाइकन उसले समाजको सेवा त्यहाँ पनि गर्ला र त्यहाँबाट एउटा पोलिटिकल उसबाट उठ्ला भन्ने मेरो विचार थिएन। तर केटाकेटीलाई समयमा प्रभाव पारिकन बाबु यो तिम्रो गाउँ, तिम्रो बाउबाजेको जन्मेको ठाउँ भनिकन देखाएपछि कहीँ न कहीँबाट चाहिँ नि मैले कर पनि गरे होइन, उसले आफ्नै विचारले गएको। अनि त्यहाँ म त्यहाँको जनता आफ्नो जाजरकोटेहरूलाई सेवा गर्छु भन्ने विचारबाट गएको छ।
तपाईँ आफै पनि कतिचोटि उहाँलाई लिएर त जानुभयो एकचोटि
गएँ, 5चोटि 6चोटि गएँ।
जानुभयो?
अनि जब मेरो श्रीमान स्वर्गीय भयो है, त्यो पछि त अब एक वर्ष त जाने कुरा पनि आएन।
हजुर। उहुँ।
त्यो पछि चाहिँ नि त्यो अब यो माओवादीको यस्तो यस्तो पनि भयो।
देशमा द्वन्द्व।
त्यो पछि त म साँच्ची भनौँ भने हजुर, म 30 वर्षपछि मात्रै गएँ।
ए, त्यस पछाडि
त्यहाँ जाने अवस्थै थिएन, कसरी जाने?
थिएन हो। अब अलिअलि कुरा हामीले ल्याइहाल्नुभयो यहाँले परिवारको। अब यो प्रसङ्गलाई एकछिन छोडौँ, यो सामाजिक क्षेत्रको प्रसङ्गलाई, र अर्कै प्रसङ्गतिर मोड्यौँ। जस्तो हजुरको जन्म काठमाडौँमा भयो, बाल्यकाल कसरी बित्यो यहाँको?
हजुर। अब बाल्यकाल त मान्छेले भन्छ त्यो जतिको आफ्नो राम्रो समय त कहिले पनि हुन सक्दैन। अब हामी चाहिँ नि, म एउटा राणाजीको छोरी हो होइन, मेरो चाहिँ नि धेरै, म सिंहमहल जुन अहिले राष्ट्र ब्याङ्क छ त्यहाँ मेरो जन्म भएको हो।
हजुर।
अनि हामीलाई चाहिँ नि धेरै जस्तो चाहिँ नि हामी बाहिर निस्किन पाउने थिएन। अब त्यो बेलामा त अरू पनि त महिलाहरू आफ्नो घरबाट निस्किन त पाउने थिएन, झन् हामी त कुरै छैन होइन, त्यो गऱ्यौँ। तर जति जे भयो, म जति मेरो बाल्यकालको रिकलेक्ट गर्दाखेरि मलाई रमाइलै जस्तो लाग्यो।
कस्तो स्वभावको हुनुहुन्थ्यो यहाँ? अलिकति चकचकै खालको हुनुहुन्थ्यो कि अलिकति सिरियस त्यतिखेरदेखि हुनुहुन्थ्यो कि? एउटा हुन्छ नि मान्छेले पछि कुरा गर्थे होला हजुरको बारेमा।
हजुर। अब सर, हाम्रो ब्रिङ्गिङ अपले त चकचके त हुने कुरै भएन। हामी एकदम डिसिप्लिनमा बस्नुपर्ने थियो, आफ्नो घरैमा पनि डिसिप्लिन थियो। त्यस हुनाले त्यस्तो चकचके हुने त हामीले मौका पनि पाएन।
चान्सै पनि भएन।
हाम्रो एकदम कायदामा बस्नुपर्ने, आफ्नो बुवा मुवा, आफ्नो अब तपाईँ बाजे बजै भन्छ क्यारे होइन, उहाँहरूलाई मान्नै पर्ने।
हजुर।
अनि मेरो परिवारमा बुवाको छोरा थिएन, हामी 5जना छोरी, त्यसमध्ये पनि 4जना त इन्डियाको स्टेटकै राजाहरूसँग बिहा भयो।
हजुर, हुन्छ।
मैले चाहिँ नि भिन्दै लाइफ सोचेँ।
सोच्नुभयो, रोज्नुभयो
मैले चाहिँ नि एउटा पाइलटलाई नि बिहा गर्छु भन्ने मैले बुवालाई बिन्ती चढाएँ। अनि अब त्यो बेलाको समयमा सबै थोक पनि मिल्ने, जात पनि मिल्ने, सबै पनि मिल्ने, किन नहुने भनिकन।
भनेर यहाँले प्रसङ्ग निकालिहाल्नुभयो। मैले चाहिँ अरू दिदीबहिनीहरूको भन्दा अलिकति फरक बाटो रोजेँ भनेर एकजना पाइलटको कुरा पनि गर्नुभयो।
हजुर हजुर हजुर।
उस बेला अहिले पनि काठमाडौँमा निकै चर्चा सुनिन्छ कि यहाँको विवाहको चर्चा गर्छन्। यहाँले अलिकति त भन्नुभयो, आफैले खोज्नु भएको?
अब बिहा पनि चल्ने देखेँ।
हजुर।
अब पहिले जस्तो अहिले जस्तो त कहाँ भेट्ने ओर्ने चलन थियो। अनि हाम्रो दिजूहरूबाट बुवा मामीलाई जाहेर गर्न लगाएँ, हुन्छ कि हुन्न भनिकन। अनि उहाँहरूले सोचेर किन नहुने त, अब उसको इच्छै छ भने त, तर त्यहाँ जस्तो रानी जस्तो चाहिँ नि तिमी हुन सक्दैनौ, तिमी दिदी बहिनीभन्दा फरकै तिम्रो लाइफ हुन्छ भनेर मर्जी भयो।
ए, तर कतिपयले भन्छन् नि, रमाइलो प्रसङ्ग ल्याउँछन् यहाँहरूको विवाहको बेला, त्यतिखेर क्याप्टेन बबी शाहले हजुरलाई चाहिँ प्रभावमा पार्नको लागि निकै मेहनत गर्नुभएको थियो भनेर।
I don't think so, मलाई लाग्दैन के। म केटाकेटीदेखि युनिफर्म भन्छ नि हजुरको, यो आफू पुनामा पढेको हुनाले त्यहाँ एउटा एकाडेमी, आर्मी एकाडेमी थियो, त्यहाँ ट्रेनिङ हुने। अनि अक्सर हामी गइरहन्थ्यौँ कि स्कुलबाटै लिएर जान्थ्यौँ। अनि त्यहाँ युनिफर्म्सहरू लगाएको, आर्मी, नेभी, एयरफोर्स तिनैवटा हुन्थ्यो कर्की भन्ने ठाउँमा त्यहाँ।
ड्रेस लगाएको। हजुर।
अनि त्यहाँ गइरहेको हुँदाखेरि त्यो केटाकेटीदेखि एउटा युनिफर्मको प्रभाव पनि
तपाईँलाई कसरी देख्नुभयो त उहाँलाई तपाईँले?
परेको हो त्यही। अब आफू पनि ड्याडी बुवा मुवासँग बाहिरै गइरहने, अनि पाइलटलाई त देखिहाल्छ नि तपाईँको, उडाउने मान्छे।
त्यसरी देख्नुभयो। तर यतिखेर मान्छेहरू कुरा गर्छन् नि, त्यतिखेरको समयलाई याद गरेर अलिकति उमेर पाएका मान्छेहरूले, त्यतिखेर बबी शाहले चाहिँ जयाको घरमाथि माथि हेलिकप्टर चाहिँ कहीँ गई जहाज घुमाउनुहुन्थ्यो भनेर कुरा गर्छन्।
त्यो डेफिनेटली हजुर, त्यो उमेरमा भइहाल्छ। अनि कसैले कसैलाई मन परायो भने त इम्प्रेस गर्न त खोजिहाल्छ सर।
कति फन्कै लगाउँथ्यो घरमाथि जहाज, हेलिकप्टर?
फन्के हजुर हजुर।
कस्तो लाग्थ्यो त्यतिखेर तपाईँलाई त्यसरी माथि आकाशमा चाहिँ?
हेलिकप्टर घुम्दाखेरि?
अलिकति एकदमै खुसी लाग्थ्यो हजुर। That was the feeling, you are happy, कसैले आफ्नो निम्ति केही गर्यो भन्ने फिलिङ चाहिँ नि हुँदाखेरि त्यो त हिरो हुन्छ नि, होइन त सर?
एकदमै यस हिरो आउनुभयो भन्ने नै फिलिङ्स हुन्थ्यो भित्रैदेखि हजुरलाई, होइन?
हजुर हजुर हजुर।
रोमाञ्चक हुनुहुन्थ्यो। तपाईँलाई सम्झना लायक त्यतिखेरको कुनै यस्ता रोमाञ्चक क्षण जो तपाईँ चाहिँ अविस्मरणीय छ तपाईँसँग?
त्यो जमानामा सर प्लाटोनिक लभ भन्थ्यो कि, बुझ्नु भएन, देखेर पुग्ने,
हजुर, देख्दाखेरि हुने आँखा हेराहेरी।
त्यति हो हाम्रो रोमान्स भने त्यही हो।
हजुरले त आँट गर्नुभएछ नि।
आँटेको त हो, तर बुवाहरूले पुऱ्याइदिइबक्स्यो, मेरो बुवा आमाले।
अब फेरि सोधौँ है त, हजुरले मन पराउनु भयो कि पहिले उहाँले मन पराउनु भएको थियो?
त्यो मलाई थाहा छैन। I think it was together. एउटा एडमिरेसन हुन्छ नि, लभमा एडमिरेसन हुन्छ, अनि बोथ अफ हामी दुवैले एक अर्कोसँग एट्र्याक्ट भयौँ।
भनेपछि आँखाले थाहा पायो कि त्यो कुरा, अब त्यतिखेर भेटेर बोल्ने पनि कुरो थिएन क्या र।
कुरै थिएन, कहाँबाट हुनु रहेछ,
अनि अर्को कोही तेस्रो मान्छेको माध्यमबाट हो कि कहीँ भेट हुन्थ्यो होला हजुरहरूको?
थिएन। एयरपोर्ट आफू फ्लाइटमा जाँदाखेरि त्यही हो।
ए, फ्लाइटमा जाँदाखेरि भेट्नुहुन्थ्यो उहाँलाई जहिले पनि।
हजुर हजुर, भेट्ने भने देखिन्थ्यो,
बोलचाल चाहिँ हुँदैन थियो?
हुँदैन थियो, कहाँ हुन्थ्यो र।
भनेपछि आफूले मन पराएको मान्छेलाई बोल्नको लागि निकै समय लाग्यो तपाईँलाई, आफूले मन पराएको मान्छेसँग बोल्न।
हो, त्यो त कुरै थिएन नि, त्यहाँ कहाँ अहिलेको जस्तो डेटिङ हुन्थ्यो र।
त्यतिखेर टेलिफोन त थियो होला?
टेलिफोन पनि थियो, टेलिफोन अब त्यो पनि बुवाहरूकै कन्ट्रोलमा हुन्थ्यो, हामी कहाँबाट छुन पाउनु।
हजुर हजुर। यस ती दिनहरू याद आउँदा यहाँलाई यहाँ खुसी हुनुहुन्छ, रोमाञ्चित बन्नु पनि हुन्छ होला, किनभने त्यो समयमा हेलिकप्टर दुर्लभै हुन्थे, घरमाथि उड्दाखेरि होइन फिलिङ्सहरू निकै नै राम्रो हुन्थ्यो होला।
हजुर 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 हजुर।
कति वर्षको उमेरमा हजुरले विवाह गर्नुभएको?
म 21।
21 वर्ष।
हजुर।
हामीले कुराकानीमा यहाँले कहाँ पढ्नुभयो, कुन कलेज पढ्नुभयो भनेर चाहिँ बिर्सेछौँ, त्यो पनि भनिदिनुहोस् न अलिकति।
अब म तपाईँलाई भन्नु खोज्दाखेरि पहिले चाहिँ नि हाम्रो घरहरूमा धेरै जस्तो चाहिँ नि आफ्नो छोरीहरूलाई चाहिँ नि घरमै पढाउने, जस्तो बुवाहरू मेरो फुजूहरू, उहाँ त यहाँ त कलकत्ताबाट बङ्गाली टिचरहरू नि ल्याएर पढाउने चलन थियो, अनि उहाँहरूले पनि त्यही गरिबक्स्यो।
हजुर।
तर हाम्रो जेनेरेसनमा आएपछि अब 7 साल भयो राणाजीको छोरीहरू है, सकेसम्म यहाँ नहोस्, रेभोल्युसनमा के होला भन्ने विचारले अनि हामीलाई चाहिँ नि बोर्डिङ स्कुलमा लगेर पहिलाचोटि चाहिँ नि मसुरी, हजुर, कन्भेन्टमै पढे हो।
मसुरी इन्डियाको, हजुर,
अनि त्यहाँबाट चाहिँ नि पुनामा, अहिले पुणे भन्छ, त्यहीँ पढेँ।
त्यहीँ पढ्नुभयो। भनेपछि पुणे भन्छ, पुणे युनिभर्सिटी
होइन, स्कुल त्यहाँ फिनिस गरिकन फेरि अब अलिकति जवान भएपछि चाहिँ नि अलिकति बढ्ता अटेन्सन चाहिन्छ भनिकन, हुन त मेरो आफूले ओडियो कलेजमै पढ्ने भनिकन फर्स्ट इयर पनि जोइन गरिसकेको थिएँ, तर यहाँ आइकन पद्मा कन्या कलेजमा चाहिँ इन्टर र ग्रेजुएसन यहीँबाट यहीँ गरेँ।
स्कुल चाहिँ पढ्नुभयो, पढ्नुभयो, यहीँ पढ्नुभयो। त्यतिखेर थिएन है यस्तो खालको जमाना समय भनेको नि, तपाईँ छोरीहरू तीमाथि राणा परिवारको यसरी बाहिर हिँड्न डुल गर्न त्यसरी फ्रिडम थिएन,
हजुर, थिएन।
घरैमा बस्नु पर्थ्यो,
घरैमा अब हामीलाई धेरै कुरा थियो, आफ्नै घरमा लाइब्रेरी थियो, डुङ्गा हामी आफै चलाउँथ्यौँ, हर्स राइडिङ गर्थ्यौँ, सबै नगरेको चिज चाहिँ नि केही पनि थिएन।
घरैभित्र।
अनि स्कुलबाट त स्विमिङ भइ नै हाल्यो होइन। त्यस्तै गरिकन जे होस् हाम्रो जिन्दगी कडा भए तापनि अहिले सम्झिँदाखेरि चाहिँ नि रमाइलो नै थियो।
रमाइलो थियो हजुर।
हजुर,
त्यसलाई के भनौँ, कडा भनौँ कि पुरा अनुशासित भनौँ?
I would say अनुशासित।
त्यसैले त अब जिन्दगी जिउन पनि सिकायो होला नि ती कुराहरूले।
एकदम त्यो बेलाको जुन हामीलाई स्ट्रिक्ट डिसिप्लिनमा राख्यौँ, त्यसले गरिकन पछिको हाम्रो लाइफ पनि त्यस्तै गरिकन गयो।
अब यहाँलाई के लाग्छ त त्यस्तो समयमा त्यसरी तपाईँले चाहिँ आफ्नो जीवनको होइन समय त्यो 21-22 वर्षसम्म समय त्यसरी बिताउनु भयो र अहिले यसो हेर्दा समाजमा हेर्दाखेरि तपाईँलाई के जस्तो लाग्छ, यो ठिकै हो भन्ने जस्तो लाग्छ कि?
होइन सर, हाम्रै टाइम ठिक हो कि जस्तो लाग्छ, किनभने डर पनि थियो, भर पनि थियो, अनि शर्म भन्ने चिज पनि थियो, धर्म भन्ने चिज पनि थियो।
हजुर।
यो सबैको कम्बिनेसनले गर्दाखेरि हामीले आज यो समाजमा अगाडि बढ्न सक्यौँ। अब अहिले त हाम्रो न्यू जेनेरेसन, त्यो त एकदमै अर्को जेनेरेसन हो नि। मैले बिहा गरेँ, छोरी पाएँ, छोरीको जेनेरेसन अलग, मेरो नातिनी छ उसको जेनेरेसन अलग। तर अलिकति चाहिँ नि मलाई चाहिँ नि जे लाग्छ जुन अहिले हुँदैन, आमा बाबुको चाहिँ नि गार्जियनसिप एकदम राम्रो हुनपर्छ। आखिरमा जिन्दगी त सबै एउटै हो नि, जन्मेदेखि फेरि अलि बाल्यकाल, अनि पछि युवा अवस्था, अनि पछि life is a stage you see.
एकदम।
तर त्यसमा कसरी केटाकेटीमा राम्रोसँग भयो भने हरेक आफ्नो सेक्सपियरले भने जस्तो डिफ्रेन्ट स्टेजेस अफ लाइफ राम्रैसँग चल्न सकिन्छ। तर पहिले नै अहिले बच्चाहरू म देख्छु सबै थोक पाइसकेका हुन्छ कि के चाहियो भन्ने नि छैन कि। हुन त हामी राँगाजोको छोरी है, सबै थोक पाउनु पर्ने, तर हामी पाउँदैन थियौँ। लिमिटेड, हाम्रो वान्ट्स लिमिटेड हुनुपर्ने थियो के जे पनि खोज्दा माग्न पनि नसक्ने होइन, माग्न सक्ने त अवस्था थिएन।
नसक्ने।
अनि मैले प्रवीणजी मेरो बुवासँग 10 रुपियाँ पनि मागेको छैन। त्यो डर के जति एउटा लगतमा दिने थियो, पकेट मनी भन्नु पऱ्यो अहिले होइन, त्यति नै हो, त्योभन्दा बढ्ता माग्ने हाम्रो आँटै थिएन।
आँटै थिएन त्यतिखेर। त्यसले पनि एउटा त्यतिखेर पनि त एक खालको संस्कार त रहेछ नि त। हामीले चाहिँ आफ्नो आफूभन्दा चाहिँ अग्रजहरूलाई कसरी मान्नु पर्दो रहेछ भन्ने कुरा त त्यो त सिकायो नि राम्ररी नै, तर अहिले त त्यो रहेन।
सिकायो एकदम। किन रहेन भन्दाखेरि हाम्रो बुवा मामीले हामीलाई किन त्यो गरिबक्स्यो त, अनि हामीले हाम्रो बच्चाहरूले किन गर्न सकेन, अब मेरो छोरीले उसको छोराले किन गर्न सकेन, त्यो त जेनेरेसनमा डिपेन्ड गर्यो नि। तपाईँको समय परिवर्तन भए पनि समय त त्यही हो नि, होइन त?
हजुर। हजुर।
समय परिवर्तन त हुन्छ, नहुने भनेपछि जेनेरेसन ग्याप भन्ने कुरा त कहाँबाट आउँछ त? जेनेरेसन ग्याप डेफिनेटली हुन्छ, तर त्यसमा कसरी फिट इन गर्ने हो भनिकन सबै दिएर मात्रै पनि बच्चा मेरो हुन्छ भन्ने सोच्नु हुँदैन के। कहिले कहिले त उनीहरूलाई पनि ए बा यो त अलिक गाह्रो हुन्छ कि, यो चाहिँ नि तिमीलाई म दिन सक्दिनँ कि भन्ने पनि हुनु पर्यो कि।
हजुर।
जे माग्यो त्यही दिँदाखेरि बच्चाहरू बिग्रिन पनि सक्छ।
हजुर। अब यो समय होइन परिवर्तनसँगै यो सबै कुरामा परिवर्तन देख्न सकिन्छ। त्यस बेला अब यहाँहरूको राजपरिवारसँग निकै राम्रो सम्बन्ध थियो है?
अब प्रवीणजी मेरो त हुनै पर्यो, मेरो आफूमा नि, आफूमा भने ग्रान्ड मदर होइन, हजुर आमा, उहाँ नै त्रिभुवनको दिजु बोक्नुहुन्थ्यो, पृथ्वीको चाहिँ नि छोरी।
हजुर। हजुरआमा।
त्यस हुनाले मेरो बुवा त त्रिभुवन महाराजको भान्जा भनेपछि नजिक नहुने त कुरै भएन।
हो, कुरै भएन।
हजुर
ए, कस्तो लाग्छ तपाईँलाई यतिखेर त्यो हत्याकाण्ड भयो भन्छन् होइन, अहिले पनि अब कहाँ कसले गरेको भन्ने थाहा पनि छैन, सबै अन्दाजको अर्को कुरा हो।
हजुर,
त्यो घटना सम्झिँदाखेरि कस्तो लाग्छ यहाँलाई?
साह्रै नराम्रो, त्यस्तो होला भन्ने त हामीले सोच्न पनि सक्दैन होइन, तर भयो, अब के गर्ने। त्यसले त्यो बेलामा त हामी धेरै नै डिप्रेसन जस्तोमै गएको थियौँ, किनभने एक त साइनो छोड्नु राजा, हाम्रो मात्रै होइन देशैको राजा को त्यो अवस्था देख्दाखेरि चाहिँ नि एकदमै हामी सबैलाई ग्लानी भएको थियो।
हजुर, अब लगभग हामी कुराकानीको अन्तिम अन्तिम चरणमै आइपुगेका छौँ। के लाग्छ हजुरलाई यो उमेरसम्म आइपुग्दाखेरि जिन्दगी के रहेछ भनिदिनुहोस् न।
रमाइला बनायो, राम्रो बनायो राम्रो, नराम्रो बनायो नराम्रो, तर यति वर्षसम्म चाहिँ नि धेरै कुराको अनुभव भइसक्दो रहेछ। अनि त्यो अवस्थामा पुग्दाखेरि आखिर जिन्दगी त्यही त रहेछ भन्ने जस्तो, एक्लै आयो एक्लै जान पर्ने होइन, त्यो त that's the philosophy of life होइन, त्यही हो। तर जस्तो बनायो उस्तै हुन्छ,
जिउन जान्नु पर्यो आफैले।
आफूले जिउन जानु पर्यो, to make it or to break it भन्छ नि होइन। अब राम्रो बनाए राम्रै हुन्छ, परिवार पनि। तर म चाहिँ नि अलिकति कर्ममा चाहिँ नि विश्वास गर्ने मान्छे, धर्म र कर्ममा विश्वास गर्ने मान्छे। अब भन्छन् आफ्नो जति किताब पनि पहिले अहिले यसो बस्दाखेरि पढ्दाखेरि पनि आफ्नो कर्मको फल त आफूले भोग्नै पर्छ। त्यस हुनाले चाहिँ नि आफ्नो धर्म आफ्नो जुन हो त्यसको आश्रय लिइकन अलिकति प्रार्थनाहरू प्रयासहरू पनि गर्नु राम्रो जस्तो लाग्छ।
हजुर, अब अन्तिममा जस्तो नयाँ अघि नै भन्नुभयो मिस नेपाल भए अरू कोही भए केही सेलिब्रेटी भए उनीहरू पनि अब म समाजसेवामा लाग्छु भन्ने खालको एक खालको चलनै बढेर गयो भनेर यहाँले भनिहाल्नुभयो। के भनिदिनुहुन्छ नयाँ जेनेरेसनलाई समाज क्षेत्रमा लाग्नको लागि?
समाज क्षेत्रमा लाग्नको लागि चाहिँ नि पहिले सर्भिस अबभ सेल्फ, जुन हाम्रो रोटरीको एउटा मोटो नै छ, अरूलाई सेवा गर्दा भन्दा अगाडि आफू केही पनि होइन, आफ्नो सेवा गर्नु नि ठुलो कुरा हो भन्ने चाहिँ नि एउटा चाहिँ नि समाजमा आएर सेवा गर्न खोज्ने मान्छेले गर्नुपर्छ। म पहिले सेवा पछि होइन कि सेवा पहिले म पछि भन्ने त्यो विचारले अगाडि बढ्यो भने मलाई लाग्छ उहाँहरू चाहिँ नि एकदम राम्रो। मेरो चाहिँ नि त्यही एडभाइस छ अल the young girls, अबको नयाँ पिँढीलाई चाहिँ नि यो किसिमबाट चाहिँ नि विचार गरेर समाजसेवामा सबैजना जति जान सक्छ, every day in your life तपाईँको समाजको सेवा गरिरहेको हुन्छ। हरेक सानो कुरामा पनि समाजै सेवा हो नि। आफ्नो वातावरणलाई कसरी राम्रो राख्ने त्यो गर्ने, त्यो सबै अबको न्यू जेनेरेसनको, अबको नयाँ पिँढीको हातमा छ।
छ। हस्, अब यहाँलाई धेरै धेरै धन्यवाद, हामीलाई समय दिनुभयो, केही कुराहरू राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you, धन्यवाद। म पनि हजुरको यो एफएम, यो स्टार एफएम र स्पेसली हजुरलाई र हाम्रो क्यामेराम्यानज्यूलाई पनि मेरो यति कुरा पनि सोधिदिनु भयो, मैले पनि हजुरहरूसँग सेयर गर्न पाएँ, त्यसको लागि चाहिँ नि म हजुर सबैलाई धन्यवाद टक्राउन चाहन्छु।
हाम्रो खबर। हस्, धन्यवाद।
Subscribe and press the bell icon so that you will be notified when we upload a new video.